साउन 24 गते हरियो खर्कमा सवारी दुर्घटनामा परी घाइते भएका 35 वर्षीय सूर्य राणाभाटको दायाँ खुट्टा काटिएको छ। मणिपालमा उपचार हुन नसकेपछि ग्रान्डी हस्पिटल काठमाडौँ लगिएका सूर्यको गोडा घुँडामुनि काटिएको पारिवारिक स्रोतले जनाएको छ। वन क्याम्पसबाट पोखरातर्फ आउँदै गरेको ग 3 प 8301 नम्बरको मोटरसाइकलमा सवार राणाभाटलाई विपरीत दिशाबाट आएको ग 2 च 4615 नम्बरको कारले ठक्कर दिएको थियो। जनप्रिय क्याम्पसका क्याम्पस प्रमुख बिरन्जी गौतमले चलाएको कारले मोटरसाइकल चालकलाई ठक्कर दिएपछि राणाभाट सडकमा पल्टिएका थिए। दुर्घटनामा परेको मोटरसाइकल करिब 100 मिटर तलसम्म घिसारिएको प्रत्यक्षदर्शीले बताएका थिए। औषधि पसल चलाउँदै आएका घाइते राणाभाट र दुर्घटना गराउने गौतम पक्षबीच पटक पटक वार्ता भए पनि निष्कर्षमा पुग्न सकेको थिएन। सोमबार जिल्ला प्रहरी कार्यालय कास्कीमा भएको वार्तामा भने सहमति भएको छ। सहमति अनुसार घाइतेको पुरै उपचार गर्ने र 17 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरिएको घाइते पक्षबाट थाहा हुन आएको छ। घटना भएपछि कार चालक पक्षबाट गम्भीर त्रुटि भएको भन्दै घाइते पक्षले क्षतिपूर्ति स्वरूप मोटो रकम माग गरेका थिए। तर पूरा उपचार गरिदिने र 17 लाख रुपैयाँ क्षतिपूर्ति दिने गरी विवाद समाधान भएको छ। घटनामा संलग्न सवारी साधन ग 2 च 4615 नम्बरको कार प्रहरी कार्यालय नल्याइकन एकैचोटि मुद्दा टुङ्ग्याउनुलाई रहस्यमय मानिएको छ। दुर्घटनामा संलग्न कार र कार चालकबारे पत्रकारहरूले बुझ्न खोज्दा प्रहरी कार्यालय कास्कीले परस्पर विरोधी अभिव्यक्ति दिएको थियो। कास्कीमा भर्खरै आएका एसपी अशोक सिंहले समेत घटनाको बारेमा पत्रकारहरूलाई यथार्थ विवरण दिन मानेका छैनन्। कारण हो, कार चालक गौतम अञ्चल प्रहरी कार्यालय गण्डकीका एसएसपी विष्णुहरि गौतमका सहोदर भाइ हुन्। कार चालक पक्षधरले कार आफूसँगै रहेको बताइरहँदा सँगै रहेका कास्की प्रहरीका प्रवक्ता डीएसपी खड्कबहादुर खत्रीले कार जिल्ला ट्राफिक प्रहरी कार्यालयमा रहेको बताएका थिए। भर्खरै मात्र कास्की प्रहरी प्रमुखको जिम्मेवारी सम्हालेका प्रहरी उपरीक्षक सिंहले कार्यकक्षमै डीएसपी खत्रीले दुर्घटना गराउने गाडी ट्राफिक प्रहरी कार्यालयमै रहेको बताएका थिए। तर ट्राफिक कार्यालय कास्कीमा बुझ्दा उक्त गाडी मर्मतका लागि हुन्डाईको वर्कसपमा राखिएको थाहा हुन आएको छ। तर आफूलाई सिंह एसपी ठान्ने कास्की प्रहरी प्रमुख सिंह भने यो दुर्घटना प्रकरणपछि सर्वसाधारणको नजरमा गिरेका छन्, किनकि सर्वसाधारण नागरिकबाट यस्तो दुर्घटना भएको भए चालक र सवारी साधन दुवै प्रहरी नियन्त्रणमा अनिवार्य ल्याइन्थ्यो र दुर्घटना गराउने प्रति प्रहरीका बुट बजारिन्थे। तर दुर्घटना गराउने पक्षमा रहेर एसपी सिंहले पीडित पक्षलाई मिल्न दबाव दिएको समेत स्रोतले बतायो। एसपी गौतमका भाइ भएका कारण उनलाई न प्रहरीमा आउन पर्यो न उनको गाडी नै तानेर ल्याउनु पर्यो। शक्तिका वरिपरिका व्यक्तिहरूले पाउने छुटका यस्ता घटना नेपालमा सामान्य नै मानिन्छन्। यसअघि मणिपाल अस्पतालमा चिकित्सा शास्त्रका विद्यार्थीको मृत्यु प्रकरणमा तत्काल प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालका छोरालाई पनि यस्तै सुविधा प्राप्त भएको थियो। चर्को आरोपका बावजुद पनि उनी प्रहरी फन्दामा परेका छैनन्। युनाइटेड पोस्ट साप्ताहिकले यो समाचार प्रकाशन गरेको छ। साउन 24 गते हरियो खर्कमा सवारी दुर्घटनामा परी घाइते भएका 35 वर्षीय सूर्य राणाभाटको दायाँ खुट्टा काटिएको छ। मणिपालमा उपचार हुन नसकेपछि ग्रान्डी हस्पिटल काठमाडौँ लगिएका सूर्यको गोडा घुँडामुनि काटिएको पारिवारिक स्रोतले जनाएको छ। वन क्याम्पसबाट पोखरातर्फ आउँदै गरेको ग 3 प 8301 नम्बरको मोटरसाइकलमा सवार राणाभाटलाई विपरीत दिशाबाट आएको ग 2 च 4615 नम्बरको कारले ठक्कर दिएको थियो। जनप्रिय क्याम्पसका क्याम्पस प्रमुख बिरन्जी गौतमले चलाएको कारले मोटरसाइकल चालकलाई ठक्कर दिएपछि राणाभाट सडकमा पल्टिएका थिए। दुर्घटनामा परेको मोटरसाइकल करिब 100 मिटर तलसम्म घिसारिएको प्रत्यक्षदर्शीले बताएका थिए। औषधि पसल चलाउँदै आएका घाइते राणाभाट र दुर्घटना गराउने गौतम पक्षबीच पटक पटक वार्ता भए पनि निष्कर्षमा पुग्न सकेको थिएन। सोमबार जिल्ला प्रहरी कार्यालय कास्कीमा भएको वार्तामा भने सहमति भएको छ। सहमति अनुसार घाइतेको पुरै उपचार गर्ने र 17 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरिएको घाइते पक्षबाट थाहा हुन आएको छ।
घटना भएपछि कार चालक पक्षबाट गम्भीर त्रुटि भएको भन्दै घाइते पक्षले क्षतिपूर्ति स्वरूप मोटो रकम माग गरेका थिए। तर पूरा उपचार गरिदिने र 17 लाख रुपैयाँ क्षतिपूर्ति दिने गरी विवाद समाधान भएको छ। घटनामा संलग्न सवारी साधन ग 2 च 4615 नम्बरको कार प्रहरी कार्यालय नल्याइकन एकैचोटि मुद्दा टुङ्ग्याउनुलाई रहस्यमय मानिएको छ। दुर्घटनामा संलग्न कार र कार चालकबारे पत्रकारहरूले बुझ्न खोज्दा प्रहरी कार्यालय कास्कीले परस्पर विरोधी अभिव्यक्ति दिएको थियो। कास्कीमा भर्खरै आएका एसपी अशोक सिंहले समेत घटनाको बारेमा पत्रकारहरूलाई यथार्थ विवरण दिन मानेका छैनन्। कारण हो, कार चालक गौतम अञ्चल प्रहरी कार्यालय गण्डकीका एसएसपी विष्णुहरि गौतमका सहोदर भाइ हुन्। कार चालक पक्षधरले कार आफूसँगै रहेको बताइरहँदा सँगै रहेका कास्की प्रहरीका प्रवक्ता डीएसपी खड्कबहादुर खत्रीले कार जिल्ला ट्राफिक प्रहरी कार्यालयमा रहेको बताएका थिए। भर्खरै मात्र कास्की प्रहरी प्रमुखको जिम्मेवारी सम्हालेका प्रहरी उपरीक्षक सिंहले कार्यकक्षमै डीएसपी खत्रीले दुर्घटना गराउने गाडी ट्राफिक प्रहरी कार्यालयमै रहेको बताएका थिए। तर ट्राफिक कार्यालय कास्कीमा बुझ्दा उक्त गाडी मर्मतका लागि हुन्डाईको वर्कसपमा राखिएको थाहा हुन आएको छ। तर आफूलाई सिंह एसपी ठान्ने कास्की प्रहरी प्रमुख सिंह भने यो दुर्घटना प्रकरणपछि सर्वसाधारणको नजरमा गिरेका छन्, किनकि सर्वसाधारण नागरिकबाट यस्तो दुर्घटना भएको भए चालक र सवारी साधन दुवै प्रहरी नियन्त्रणमा अनिवार्य ल्याइन्थ्यो र दुर्घटना गराउने प्रति प्रहरीका बुट बजारिन्थे। तर दुर्घटना गराउने पक्षमा रहेर एसपी सिंहले पीडित पक्षलाई मिल्न दबाब दिएको समेत स्रोतले बतायो। एसपी गौतमका भाइ भएका कारण उनलाई न प्रहरीमा आउन पर्यो न उनको गाडी नै तानेर ल्याउनु पर्यो। शक्तिका वरिपरिका व्यक्तिहरूले पाउने छुटका यस्ता घटना नेपालमा सामान्य नै मानिन्छन्। यसअघि मणिपाल अस्पतालमा चिकित्सा शास्त्रका विद्यार्थीको मृत्यु प्रकरणमा तत्काल प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालका छोरालाई पनि यस्तै सुविधा प्राप्त भएको थियो। चर्को आरोपका बावजुद पनि उनी प्रहरी फन्दामा परेका छैनन्। युनाइटेड पोस्ट साप्ताहिकले यो समाचार प्रकाशन गरेको छ। साउन 24 गते हरियो खर्कमा सवारी दुर्घटनामा परी घाइते भएका 35 वर्षीय सूर्य राणाभाटको दायाँ खुट्टा काटिएको छ। मणिपालमा उपचार हुन नसकेपछि ग्रान्डी हस्पिटल काठमाडौँ लगिएका सूर्यको गोडा घुँडामुनि काटिएको पारिवारिक स्रोतले जनाएको छ। वन क्याम्पसबाट पोखरातर्फ आउँदै गरेको ग 3 प 8301 नम्बरको मोटरसाइकलमा सवार राणाभाटलाई विपरीत दिशाबाट आएको ग 2 च 4615 नम्बरको कारले ठक्कर दिएको थियो। जनप्रिय क्याम्पसका क्याम्पस प्रमुख बिरन्जी गौतमले चलाएको कारले मोटरसाइकल चालकलाई ठक्कर दिएपछि राणाभाट सडकमा पल्टिएका थिए। दुर्घटनामा परेको मोटरसाइकल करिब 100 मिटर तलसम्म घिसारिएको प्रत्यक्षदर्शीले बताएका थिए। औषधि पसल चलाउँदै आएका घाइते राणाभाट र दुर्घटना गराउने गौतम पक्षबीच पटक पटक वार्ता भए पनि निष्कर्षमा पुग्न सकेको थिएन। सोमबार जिल्ला प्रहरी कार्यालय कास्कीमा भएको वार्तामा भने सहमति भएको छ। सहमति अनुसार घाइतेको पुरै उपचार गर्ने र 17 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरिएको घाइते पक्षबाट थाहा हुन आएको छ। घटना भएपछि कार चालक पक्षबाट गम्भीर त्रुटि भएको भन्दै घाइते पक्षले क्षतिपूर्ति स्वरूप मोटो रकम माग गरेका थिए। तर पूरा उपचार गरिदिने र 17 लाख रुपैयाँ क्षतिपूर्ति दिने गरी विवाद समाधान भएको छ। घटनामा संलग्न सवारी साधन ग 2 च 4615 नम्बरको कार प्रहरी कार्यालय नल्याइकन एकैचोटि मुद्दा टुङ्ग्याउनुलाई रहस्यमय मानिएको छ। दुर्घटनामा संलग्न कार र कार चालकबारे पत्रकारहरूले बुझ्न खोज्दा प्रहरी कार्यालय कास्कीले परस्पर विरोधी अभिव्यक्ति दिएको थियो। कास्कीमा भर्खरै आएका एसपी अशोक सिंहले समेत घटनाको बारेमा पत्रकारहरूलाई यथार्थ विवरण दिन मानेका छैनन्। कारण हो, कार चालक गौतम अञ्चल प्रहरी कार्यालय गण्डकीका एसएसपी विष्णुहरि गौतमका सहोदर भाइ हुन्। कार चालक पक्षधरले कार आफूसँगै रहेको बताइरहँदा सँगै रहेका कास्की प्रहरीका प्रवक्ता डीएसपी खड्कबहादुर खत्रीले कार जिल्ला ट्राफिक प्रहरी कार्यालयमा रहेको बताएका थिए। भर्खरै मात्र कास्की प्रहरी प्रमुखको जिम्मेवारी सम्हालेका प्रहरी उपरीक्षक सिंहले कार्यकक्षमै डीएसपी खत्रीले दुर्घटना गराउने गाडी ट्राफिक प्रहरी कार्यालयमै रहेको बताएका थिए।
तर ट्राफिक कार्यालय कास्कीमा बुझ्दा उक्त गाडी मर्मतका लागि हुन्डाईको वर्कसपमा राखिएको थाहा हुन आएको छ। तर आफूलाई सिंह एसपी ठान्ने कास्की प्रहरी प्रमुख सिंह भने यो दुर्घटना प्रकरणपछि सर्वसाधारणको नजरमा गिरेका छन्, किनकि सर्वसाधारण नागरिकबाट यस्तो दुर्घटना भएको भए चालक र सवारी साधन दुवै प्रहरी नियन्त्रणमा अनिवार्य ल्याइन्थ्यो र दुर्घटना गराउने प्रति प्रहरीका बुट बजारिन्थे। तर दुर्घटना गराउने पक्षमा रहेर एसपी सिंहले पीडित पक्षलाई मिल्न दबाव दिएको समेत स्रोतले बतायो। एसपी गौतमका भाइ भएका कारण उनलाई न प्रहरीमा आउन पर्यो न उनको गाडी नै तानेर ल्याउनु पर्यो। शक्तिका वरिपरिका व्यक्तिहरूले पाउने छुटका यस्ता घटना नेपालमा सामान्य नै मानिन्छन्। यसअघि मणिपाल अस्पतालमा चिकित्सा शास्त्रका विद्यार्थीको मृत्यु प्रकरणमा तत्काल प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालका छोरालाई पनि यस्तै सुविधा प्राप्त भएको थियो। चर्को आरोपका बावजुद पनि उनी प्रहरी फन्दामा परेका छैनन्। युनाइटेड पोस्ट साप्ताहिकले यो समाचार प्रकाशन गरेको छ।